सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईहरुको खुट्टा झमझमाउने समस्या छ, खुट्टा दुख्ने समस्या छ, घुँडा दुख्ने समस्या छ, सियाटिकाको समस्या छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई तीनवटा बेस्ट उपायको बारेमा जानकारी दिन्छु, जसलाई केही हप्तासम्म मात्र तपाई आफ्नो जीवनमा लागू गरिदिनु भयो भने यसले तपाईको यो दुखाइ सम्बन्धी, यो झन्झनाहट सम्बन्धी समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। यदि तपाई यो भिडियो पुरा हेर्नु भएन भने पुरै उपायको बारेमा राम्ररी जानकारी प्राप्त नहुन सक्छ। पुरा नहेरिकन यो उपचार, यो उपाय तपाईको लागि लाभदायक नहुन सक्छ। त्यसकारण भिडियो पुरै हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनुहोला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, खुट्टा झमझमाउने जुन समस्या छ, खुट्टाको झन्झनाहट अथवा दुखाइको जुन समस्या छ, सबभन्दा पहिले त हामी यसको कारणको बारेमा जान्नेछौँ। साथीहरू, यसको कारणको कुरा गर्ने भने यदि हामी लामो समयसम्म कुर्सीमा बसेर काम गरिराख्ने हो भने हाम्रो नसा च्यापिन्छ र हामीलाई झन्झनाहटको यानि कि खुट्टा झमझमाउने समस्या सुरु हुन्छ। तेस्रो, यदि रक्त सञ्चार राम्रोसँग भइरहेको छैन भने त्यस्तो अवस्थामा पनि खुट्टा झमझमाउने, सुन्निने, दुख्ने समस्या हुने गर्छ। यसको अलावा यदि डायबिटिजको समस्या छ भने त्यस्तो अवस्थामा पनि खुट्टा झमझमाउने गर्छ, दुख्ने गर्छ। यसको अलावा केही यस्ता भिटामिन्सहरू हुने गर्छन् जसको कमी भयो भने हाम्रो खुट्टा झमझमाउने, दुख्ने, सुन्निने समस्या हुने गर्छ। यदि हाम्रो शरीर अत्यधिक मात्रामा कमजोर छ भने त्यो अवस्थामा पनि हाम्रो खुट्टा झमझमाउने, दुख्ने समस्या हुने गर्छ। त्यसकारण यी समस्यामध्ये तपाईको शरीरमा कुन समस्या छ त्यसको पत्ता लगाउनुहोला। तर यहाँ एउटा कुरा क्लियर छ, तपाईलाई कुनै पनि कारणले गर्दा यदि खुट्टा झमझमाउने समस्या छ, दुख्ने समस्या छ भने यो जुन तीनवटा उपाय छ यसलाई अपनाउनु भयो भने यसले तपाईलाई अत्यधिक मात्रामा लाभ पुर्याउने कार्य गर्छ। यसलाई सन्चो बनाउनको लागि हामी आज तीनवटा उपायको बारेमा कुराकानी गर्छौँ, जसमध्ये सबभन्दा पहिलो उपाय अपनाउनको लागि के गर्नुहोला, 2 देखि लिएर 3 लिटर पानी तताउनुहोला। पानी तातिसके पछाडि यसलाई बाटामा राख्नुहोला र यो हातले टच गर्नुहोला, पानी सहन लायक छ कि छैन। सहन लायक भइसके पछाडि यसमा 2 चम्चा जति सिधे नुन, जसलाई सेधा नमक भन्ने गरिन्छ, सिधे नुनलाई 2 चम्चा यसमा मिसाइदिनु होला। त्यस पछाडि एउटा सानो टुक्रा कपुरको, जसलाई भीमसेनी कपुर पनि भन्ने गरिन्छ, मन्दिरमा जुन कपुर हामी जलाउने गर्छौँ त्यही कपुर चाहिँ एउटा सानो टुक्रा लिनुहोला। त्यसको पाउडर बनाउँदा कम्तीमा आधा चम्चा भन्दा बढी नै होस् भनेर त्यति नै पाउडर लिनुहोला र त्यो पानीमा मिक्स गरिदिनु होला। यसको अलावा यसमा आधा कागतीलाई निचोरिदिनु होला। निचोरिसके पछाडि त्यो पानीलाई राम्रोसँग घोलेर एउटा घोल बनाउनु होला। बनाइसके पछाडि कुर्सीमा राम्रोसँग बस्नुहोला र त्यो बाटाभित्र आफ्नो खुट्टालाई डुबाउनु होला। लगातार 5-7 मिनटसम्म त्यसैमा बसिराख्नुहोला। तर पानीको ख्याल गर्नुहोला, पानी धेरै तातो हुनु हुँदैन, पानी एकदम सहने हुनुपर्छ। साथीहरू, यसरी बनाइएको जुन यो पानीको घोल छ यो एकदमै म्याजिकल तरिकाले काम गर्छ। यसमा रहेको तातो पानीले सबभन्दा पहिले त हाम्रो खुट्टा जब डुबाउँछौँ हामी त्यो तातो पानीभित्र, खुट्टामा रक्त सञ्चारलाई बढाइदिन्छ। रक्त सञ्चारको कमीका कारण यदि झमझमाउने समस्या छ भने त्यो बिस्तारै सन्चो हुन सुरु भइहाल्छ। दोस्रो कुरा, यदि हाम्रो मांसपेशीभित्र अथवा स्नायुभित्र कहीँ कतै सुजन इन्फ्लामेसन छ भने त्यो पनि बिस्तारै कम हुन थाल्छ। यो तातो पानीको कारणले गर्दा यो दुईवटा मुख्य हामीलाई फाइदा हुन्छ। यसमा रहेको सिधे नुनले, जसलाई सेधा नमक भन्ने गरिन्छ, यो सिधे नुनले के गर्छ त त्यहाँभित्र रहेको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। त्यहाँभित्र रहेको जुन सुजन छ, इन्फ्लामेसन छ, त्यसलाई यसले कम गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। तेस्रो नम्बरमा जुन हामी कपुर यसमा मिसायौँ, कपुरले यहाँभित्र रहेका नसाहरूलाई शान्त बनाउँछ, रिल्याक्स गराउँछ, जसको कारणले गर्दा त्यहाँभित्र रहेको दुखाइलाई कम हुन हामीलाई मद्दत प्राप्त हुने गर्छ। चौथो नम्बरमा रहेको छ कागती। कागतीले छालालाई सफा बनाउँछ, त्यसलाई चम्किलो बनाउन मद्दत पुर्याउँछ र यसमा भिटामिन सी प्रचुर मात्रामा रहेको हुन्छ, जसले हाम्रो स्नायुलाई बाहिरी रूपमा राम्रोसँग सहयोग पुर्याउँछ, मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रा स्नायुहरू स्वस्थ हुने गर्छन्। यसरी यो जुन चारवटा जुन सामग्री हामी मिसाएर एउटा घोल बनायौँ, यसले हाम्रो खुट्टाको झमझमाउने समस्यालाई समाधान गर्न हामीलाई अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, मात्राको ख्याल गर्नुहोला र भनेअनुसारको मात्रा मात्र मिसाएर यो चाहिँ पानीको निर्माण गरेर आफ्नो खुट्टालाई डुबाउने गर्नुहोला। यो लगातार एक हप्तासम्म मात्र गर्नुहोला, त्योभन्दा बढी यो गर्नु पर्दैन। यत्तिकैमा तपाईलाई अत्यधिक मात्रामा स्वास्थ्य लाभ प्राप्त हुन्छ। दोस्रो उपाय अन्तर्गत साथीहरू, एउटा तेल हामी आफ्नै घरमा निर्माण गर्छौँ। तेल निर्माण गर्नको लागि 50 ml शुद्ध तोरीको तेल लिनुहोला र यसलाई एउटा सानो कराई बनाऊँ अथवा चाहिँ तेल तताउने जुन भाँडो हुन्छ त्यसमा राखिदिनु होला। राखिसके पछाडि जब तेल उम्लिन थाल्छ त्यस पछाडि यसमा 5 दाना काँचो लसुन त्यसको बोक्रालाई चाहिँ फालेर त्यसैभित्र राखिदिनु होला। त्यस पछाडि 1 चम्चा शुद्ध मेथीको दाना राखिदिनु होला। त्यस पछाडि 1 चम्चा यसमा ज्वानो राखिदिनु होला र आधा चम्चा शुद्ध बेसारको पाउडर राखिदिनु होला। यसलाई 5-7 मिनट जति तताउनु होला। त्यस पछाडि यसलाई तल चाहिँ झार्नु होला र यसलाई फिल्टर गरेर यो तेललाई एउटा सिसीमा भरेर राख्नु होला। पहिलो स्टेप क्लियर गरिसके पछाडि यानि कि पानीभित्र खुट्टा डुबाएर बाहिर निकालिसके पछाडि खुट्टालाई राम्रोसँग कपडाले पुस्नु होला र यही निर्माण गरेको जुन तेल छ यसलाई हातमा लगाएर खुट्टामा मजासँग मसाज गरिदिनु होला। यो तपाईको दोस्रो स्टेप। यसले तपाईको झमझमाउने समस्या, दुख्ने समस्यालाई सन्चो बनाउन अत्यधिक मात्रामा मद्दत पुर्याउँछ। तेस्रो उपाय अन्तर्गत दैनिक राति सुत्ने बेलामा एक पटक मात्रै 1 कप तातो दुध लिनुहोला र यसमा 1 चुटकी अश्वगन्धा पाउडर मिसाइदिनुहोला। अश्वगन्धा पाउडर तपाई कुनै पनि आयुर्वेदिक पसलमा गएर सिधै किन्न पाउनुहुन्छ, त्यसलाई किनेर ल्याउनुहोला र त्यही अश्वगन्धा पाउडर 1 चुटकी लिनुहोला र त्यसलाई चाहिँ दुधभित्र राखिदिनुहोला। केही समयको लागि छोडिदिनु होला। त्यस पछाडि चम्चाले मजाले यसलाई चलाउनु होला। चम्चाले चलाइसके पछाडि राम्रोसँग त्यो घुल्छ र यसलाई पिएर सुत्ने गर्नुहोला। यो अश्वगन्धा जुन पाउडरवाला उपाय छ यानि कि तेस्रो जुन उपाय छ यसलाई लगातार 20 दिनसम्म गर्नुहोला। पहिलो उपाय लगातार 1 हप्ता, दोस्रो उपाय लगातार 20 दिनसम्म र तेस्रो उपाय पनि लगातार 20 दिनसम्म। लगातार 20 दिनसम्म यो उपाय अपनाइदिनु भयो भने तपाईको हात खुट्टा झमझमाउने जुन समस्या छ, हात खुट्टा दुख्ने जुन समस्या छ, सियाटिकाको जुन समस्या छ, यो समस्यालाई समाधान गर्न यसले तपाईले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यो उपाय अत्यन्त प्रभावकारी छ, त्यसकारण यसलाई अनिवार्य रूपमा प्रयोग गर्नुहोला। अब यहाँ केही सावधानी अपनाउनुहोला। यदि तपाई यो खाने औषधि र खुट्टा डुबाउने जुन पहिलो स्टेप छ यो कुनै गर्भवती महिलाको लागि प्रयोग गर्न चाहनुहुन्छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला। यो भिडियोको आधारमा उहाँलाई खाने र खुट्टा डुबाउने जुन उपाय छ त्यो चाहिँ नअपनाइदिनुहोला। यदि कोही गम्भीर बिमारीबाट पीडित व्यक्ति हुनुहुन्छ र उहाँको लागि तपाई यो सबै प्रक्रिया अपनाउन चाहनुहुन्छ भने त्यसको लागि एकपटक उहाँको डाक्टरको सल्लाह लिनुहोला, अनि मात्र यो उपाय उहाँको लागि अपनाउनुहोला। यो भिडियोको आधारमा नगर्नुहोला। यसको अलावा सानो बच्चालाई तपाई दिन चाहनुहुन्छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला। यदि तपाईलाई कुनै पनि किसिमको अन्य स्वास्थ्य समस्या छैन, हात खुट्टा झमझमाउने समस्या मात्रै छ भने तपाई निर्धक्कताका साथ यो उपाय अपनाउन सक्नुहुन्छ र आफ्नो झमझमाउने समस्यालाई समाधान गर्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। तर यदि तपाईलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।